थानकोट–चित्लाङ सडक मानिसहरूले पहिलो पटक काठमाडौँमा गाडी बोकेर ल्याएको इतिहाससँग जोडिएको छ। विक्रमसम्म 2011 सालमा त्रिभुवन राजपथ निर्माण भएपछि यस मार्ग ओझेलमा परेको थियो। सुरुमा काठमाडौँ उपत्यका प्रवेश गर्ने मार्गको रूपमा रहेको गोरेटो बाटोलाई नै 2051 सालमा कृषि सडकको रूपमा स्तर उन्नति गर्ने निर्णय अनुसार काम अघि बढेको थियो। चन्द्रागिरीको पहिरो छिचोल्दै निर्माण गरिएको यस सडक निकै साँघुरो र यातायात सञ्चालन गर्न कठिनाई भएपछि सरकारले विक्रमसम्म 2070 सालमा थानकोट–चित्लाङ सडक योजना मार्फत स्तर उन्नतिको काम सुरु गरेको थियो। 2073 सालमा पानीघाटदेखि चन्द्रागिरी भन्ज्याङसम्म ब्याक कटिङ र वाल निर्माणको काम भएको थियो। त्यसपछि जिल्ला वन कार्यालय काठमाडौँले सडक योजनाको ठेक्काबाट ब्याक कटिङ गर्दा निस्किएको ढुङ्गा, ग्राभेल लगायतका निर्माण सामग्री वन कार्यालयको स्वामित्वमा पर्ने भन्दै लिलामीको ठेक्का आह्वान गरेर निर्माण व्यवसायीसँग सम्झौता गरेको थियो। तर स्थानीयले ढुङ्गा बिक्री वितरण गर्न अवरोध गरेपछि सडक निर्माणको काम प्रभावित हुन पुगेको थियो। काठमाडौँ उपत्यका प्रवेश गर्ने वैकल्पिक सहायक राजमार्गको रूपमा रहेको थानकोट–चित्लाङ सडक खण्ड बजेट अभावको कारण ट्र्याक खोलेको करिब 30 वर्ष बितिसक्दा समेत पूर्ण रूपमा कालोपत्रे हुन सकेको छैन। काठमाडौँको थानकोट स्थित चेक पोस्टदेखि चन्द्रागिरी भन्ज्याङ हुँदै थाहा नगरपालिकाको वडा नम्बर 10 को नौखण्डे चोकसम्म 22.5 किलोमिटर रहेको छ। यस सडक योजना कार्यालयले हेर्दै आएकोमा 2078 सालबाट सडकको निर्माण र मर्मत सम्भारको जिम्मेवारी सडक डिभिजन कार्यालय काठमाडौँले गर्दै आएको छ। सडकको चौडाइ बढाउने काम भए पनि सडकको मोड र ग्रेड भने भौगोलिक कारणले अझै मिल्न सकिरहेको छैन। आवश्यक बजेटको अभावमा स्तर उन्नति र कालोपत्री हुन नसक्दा यस सडकमा बेला बेला सवारी साधन दुर्घटना समेत हुने गरेको छ। हाल यस सडकलाई डिभिजन सडक कार्यालयले स्तर उन्नति र कालोपत्रेको काम अघि बढाएको छ। ऐतिहासिक सडक निर्माणको कामलाई पर्याप्त बजेट नहुँदा सम्पन्न गर्न नसकिएको सडक डिभिजन काठमाडौँका डिभिजन प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
पछिल्लो चरणमा हामीले चाहिँ यसलाई के गरेका छौँ भने वार्षिक विनियोजित बजेट हामीले करिब करिब 40 करोड रुपियाँ दियो भने हामीले कम्तीमा भन्ज्याङसम्म चाहिँ पिच गर्न सक्छौँ 8 किलोमिटर भन्ने थियो होइन। अब गत वर्ष यही चालु आर्थिक वर्षमा जम्मा 2 करोड बजेट विनियोजन भयो। त्यो त्यस्तै किसिमको स्थिति पहिलेका आर्थिक वर्षहरूमा नै रह्यो। अब यसको मुख्य कारण भनेको भौगोलिक क्षेत्र जटिलता त छँदैछ, एक किसिमको चौडाइको काम चाहिँ पुगेको छ, अब ब्ल्याकटप गर्न बाँकी छ। त्यो हिसाबमा गत यो चालु आर्थिक वर्षमा छुट्टिएको बजेटले हामीले चाहिँ पिच गरिरहेका छौँ। अहिले एक ठेक्का 2 करोडको त सकि पनि सक्यौँ, त्यसपछि मर्मतको लागि 1.5 करोड थियो, त्यसको पनि हामीले ठेक्का सक्यौँ। र चालु आर्थिक वर्षमा हामीले चाहिँ धेरै नै मेहनत गरेर कुल 8 करोड र यो वर्षको बहुवर्षिक 6 करोडको ठेक्का लगाएर त्यसको पनि काम सुरु गरिरहेका छौँ। घुम्तीहरू मिलाउने र हामीले ब्ल्याकटपकै काम सुरु गरिरहेका छौँ। त्यसको लागि पनि हामीले चाहिँ अहिले छिटै नै कामलाई अगाडि बढाउनको लागि ठेक्का आह्वान पनि एकदम छिटो छिटो गरेर गरिरहेका छौँ। र आगामी वर्षको लागि हामीले कम्तीमा 40 करोड रुपियाँ चाहियो भनेर माग गरेका थियौँ र अब त्यसको 10% 4 करोड छुट्टिएर आएको छ। अझै पनि यो सडक त बन्दैन, यतिले त बन्दै बन्दैन। त्यसैले गर्दाखेरि अब समयमै चाहिने जति बजेट भयो भने यो पिचको लेभलमा पुगेको छ, तत्काल त्यो गरेर गर्न सकिन्छ। काठमाडौँको यति सम्भावना बोकेको त्यो सडक लाई चाहिँ राष्ट्रले पनि प्रायोरिटी दिनुपर्छ। राष्ट्रले प्रायोरिटी दिएर बजेट विनियोजन गर्यो भने हामी त्यसलाई निर्माण गर्न तदारका साथ लागिरहेका छौँ।
जटिल र कठिन मानिएको खण्डलाई प्राथमिकतामा राखेर डिभिजनले काम गरिरहेको छ। थानकोट–चित्लाङ सडक खण्ड अन्तर्गत चेकपोस्टबाट पानीघाटसम्म करिब 2 किलोमिटर सडक बनाउने कार्य सम्पन्न भएको छ। अस्फाल्ट कंक्रिट मार्फत कालोपत्रे भएसँगै यस सडकमा सवारी साधन सञ्चालन गर्न र पैदल यात्री आवतजावत गर्न सहज भएको छ। कार्यालयले यस आर्थिक वर्षमा पानीघाट खण्डमा करिब 400 मिटरमा नाला, क्रस ड्रेनेज निर्माणसँगै अस्फाल्ट कंक्रिट मार्फत कालोपत्रे गर्ने कार्य सम्पन्न गरेको छ। 1 करोड 15 लाख रुपैयाँमा यस खण्डलाई कालोपत्रे गरिएको हो। विगतमा कठिन मानिएको यस खण्डलाई हाल व्यवस्थित बनाइएको छ।
त्यसैगरी सोही खण्डसँग जोडिएको थप 800 मिटर खण्डमा ठेक्का सम्झौता भएर कालोपत्रे गर्नको लागि हाल नाला निर्माणको काम धमाधम भइरहेको छ। बीएसपी जयश्री महालक्ष्मी जेबीले 3 करोड 93 लाख लगानीमा निर्माण गरिरहेको यस प्याकेज अन्तर्गत भन्ज्याङ नजिकै मोड सुधार गर्न वाल निर्माण र ग्रेड डाउन गर्न स्काभेटर मार्फत धमाधम कटिङ गर्ने काम भइरहेको छ।
हाम्रो ठेक्का सम्झौता भएको तपाईँको वैशाख 31 गते सम्झौता भएको, तपाईँको अब अहिले काम 15% जति काम सकि पनि सकेको छ। अब मेरो टार्गेट भनेको हजुरको यो कार्तिकसम्म पिच सकाउने र प्रोजेक्ट सकाउने टार्गेट हो, मौसमले साथ दिएमा। अब अन्य स्ट्रक्चरहरू त म यो साउन भदौसम्म सकाउँछु।
मोड सुधार र ग्रेड डाउन गरेसँगै यस सडक खण्डमा यातायात सञ्चालन गर्न सहज हुने भएको छ। यस सडक निर्माणका लागि करिब 1 अर्ब रुपैयाँ बजेट लाग्ने विस्तृत आयोजना प्रतिवेदन विभागमा बुझाए पनि आगामी आर्थिक वर्षको लागि करिब 4 करोड 31 लाख रुपैयाँ मात्रै बजेट विनियोजन भएको छ। हाल यस सडकको जोखिम रहेको खण्डमा सडकको ग्रेड मिलाउनको लागि कटिङको काम भइरहेको सडक डिभिजन काठमाडौँका इन्जिनियर रामकुमार श्रेष्ठ बताउनुहुन्छ।
0 किलोमिटरबाट माथि हामी 2+500सम्म विगत वर्षमा भएको ठेक्काबाट काम भइसकेको छ भने 2+500बाट 400 मिटर हामीले वैकल्पिक सहायक राजमार्गकै ठेक्काबाट गत आबमा 2 करोड बजेट विनियोजन भएको थियो। त्यो ठेक्काबाट अहिले हाल कार्यरत टाइमली कन्स्ट्रक्सनले 400 मिटर अस्फाल्ट कङ्क्रिटको काम सम्पन्न गरेको छ। उहाँको ठेक्का फाइनलको चरणमा छ भने त्योभन्दा माथि यो पौष 27 को दिन जुन दुःखद घटना भयो, सेतो पहराबाट एउटा डक्टरको परिवार, गौतम परिवारको 5 जनाको देवासान दुःखद निधन हुन पुग्यो। त्यस पछाडि अर्थ मन्त्रालयबाट हामीलाई थप बजेटको स्रोत सुनिश्चितता भइसकेपछि 6 करोड बजेटको इस्टिमेट गरी हामीले ठेक्का आह्वान गरेका छौँ, जसमा 3 करोड 93 लाख करिब 94कै हाराहारी छ। त्यो ठेक्का सम्झौता भइसकेको छ। त्यसमा पनि धमाधम काम भइरहेको छ। उहाँले करिब करिब 50% जति काम यही असार मसान्तसम्म सक्नुहुन्छ र त्योभन्दा माथिको जुन 800 मिटर पिच हुन्छ त्यो ठेक्काबाट त्योभन्दा माथि जहाँ जहाँ जटिल छ ग्रेड डाउन गर्ने काम र ब्याक कटिङ गरेर लुप अलिक बढाएर ग्रेड डाउन गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू कम हुने हुनाले त्यो बिचको खण्डमा पनि हामी काम गरिरहेछौँ। त्यो चाहिँ अहिले धमाधम भइरहेको छ, जसको लागि हामी सर्टेन टाइम 10 बजेबाट, बिहान 10 बजेबाट बेलुका 5 बजीसम्मलाई पूर्ण रूपमा बाटो बन्द गरी काम भइरहेको छ।
गत माघमा डाक्टर महेश कुमार गौतम सहित 5 जनाको निधन भएपछि सेतो पहरो खण्डमा डिभिजन कार्यालयले सडकलाई सुरक्षित बनाउन करिब 400 घनमिटर ग्याबिन पर्खाल निर्माणको काम सम्पन्न गरेको छ। हाल सो खण्डमा ग्याबिन लगाउने र ग्रेड मिलाउने कार्य भएसँगै यातायात सञ्चालन गर्न सहज भएको छ। सडक डिभिजन काठमाडौँले मकवानपुरको थाहा नगरपालिका अन्तर्गत रहेको चित्लाङ सडक खण्डको चालु ठेक्काको काम भने अन्तिम चरणमा पुगेको छ। भन्ज्याङबाट चित्लाङ बजार हुँदै नौखण्डेसम्म करिब 14 किलोमिटर रहेको छ। उक्त सडक खण्ड अन्तर्गत अब 3800 मिटर मात्र सडक कालोपत्रे गर्न बाँकी रहेको छ। मुआब्जा विवादको कारण रोकिएको खण्डमा पनि हाल काम अघि बढेको छ। विगतमा हिँडडुल गर्न नै कठिन हुने अवस्थाबाट हाल सडक कालोपत्रे भएसँगै यहाँका स्थानीयवासी खुसी भएका छन्।
पहिला त हामी हिँडाइ गर्ने होइन, खुट्टाले हिँडेर जाने। अहिले त बाटो खोलेको भएर धेरै सजिलो पनि भयो। अहिले गाडी अहिले नै हामीलाई गाडी कुर्नु पनि परेन, गाडी पनि राम्रो भयो। अब योभन्दा राम्रो गरिदियो भने झन् राम्रो हुन्थ्यो होइन। थानकोट र यो पिच गरिदियो भने झन् राम्रो हुन्थ्यो।
अब सबै हिँडेर काठमाडौँ जाने, बच्चा बिरामी भयो भने आउनु पर्थ्यो। अहिले त अब घन्टा घन्टामा गाडी लागिरहेछ। हामीले अब पसल राख्यो भने गाडीवालाहरूले सामान यहीँ ल्याइदिन्छ, थानकोटबाट बोकेर ल्याउनु पर्दैन। धेरै सहज भएको छ, अझै राम्रो होस्।
अहिले त पहिलाभन्दा त धेरै फाइदा भइरहेछ नि। सदा त पहिला त पैतालाले बोकेर हिँड्नु पर्थ्यो है, टाउकोले बोकेर हिँड्नु पर्थ्यो। यहाँदेखि बोक्या भारी कालीमाटी, इन्द्रचोक, नयाँ भन्सार पुरानो भन्सार सानो डुलाएर बेच्नु पर्थ्यो। अहिले ढोका ढोकामा माल बनाउनु सक्यो भने ढोका ढोकामा अब भनौँ न अब किसानीहरूको यहाँ अब काम गर्ने ठाउँबाटै उठाएर लाने भयो, धेरै सुविधा छ नि उहिले हेरिकन त।
गणेशमान मार्ग अन्तर्गत थानकोट–चित्लाङ सडक खण्ड स्तर उन्नति गर्नको लागि हाल यातायात बन्द गराएर नै काम भइरहेको छ। सडकको ग्रेड उच्च रहेको र चौडाइ कम भएको स्थानमा ब्रेकर प्रयोग गरी ब्याक कटिङ र ग्रेड डाउन गर्ने कार्य धमाधम भइरहेको छ।
थानकोट–चित्लाङ सडक पहिला सुरुमा 2078 भन्दा अगाडि थानकोट–चित्लाङ सडक योजनाको रूपमा थियो। 2078 साल पछाडि यो सडक योजना माथिबाट नै हामीलाई सडक डिभिजन काठमाडौँले हेर्ने गरी हस्तान्तरण भयो। जस पछाडि हामीले पहिले पिच भइसकेका खण्डहरूमा मर्मतको कार्यहरू र नयाँ बजेट अनुसारको वैकल्पिक सहायक राजमार्गको शीर्षक अन्तर्गतबाट विभिन्न सेक्सनमा ठेक्काहरू लाएर काम हुँदै आएको छ। हाम्रो टोटल 22 प्लस 500 हो यो बाटो। अन्तिम पोइन्टको हामीले 450 मिटर चाहिँ हामीले प्रिमिक्स गरिसकेका छौँ। यो चाहिँ हाम्रो मेन्टेनेन्सको ठेक्का हो, सडक बोर्ड नेपालबाट आएको बजेटबाट हो भने अहिले हामी जुन स्टेसनमा बसिरहेको छ ब्याकग्राउन्डमा देखिएको सडक गत वर्षको वैकल्पिक सहायक राजमार्गको ठेक्काबाट भएको पिच हो, जसको डिएलपी पिरियड सक्नै बाँकी छ।
बिहान 10 बजेदेखि दिउँसो 5 बजेसम्म यो सडक खण्ड बन्द गरेर तीव्र गतिमा काम भइरहेको छ। यस सडकलाई व्यवस्थित बनाउनको लागि सडक बोर्ड नेपालबाट पनि वार्षिक रूपमा बजेट विनियोजन हुने गरेको छ। सडकको नाला सफा गर्न, सडकलाई सुरक्षित बनाउन, ठाउँ ठाउँमा पानी कटाउनको लागि लेन्थ वर्कर र सुपरभाइजरहरू समेत राखेर काम हुँदै आएको छ। चित्लाङ कृषिसँगै पर्यटकीय क्षेत्रको रूपमा चिनिँदै आएको छ। यस सडक समयमा नै निर्माण नहुँदा चितलाङवासीले चिन्ता व्यक्त गरिरहेका छन्।
बाटो राम्रो भएन भने आउने मान्छे सजिलैसँग आउन सक्दैनन्, पाउँदैनन्, अनि त्यसले आफ्नो हाम्रो व्यापारमा असर पार्ने त त्यो स्वाभाविकै कुरा हो। अब जति छिट्टै हुनुपर्थ्यो यो काम, 15-20 वर्ष अगाडि नै निर्माण सम्पन्न हुनुपर्ने काम अझै पनि लिङ्गरिङ भइरहेछ। अब तैपनि केही वर्ष अगाडिको तुलनामा अहिलेको काम चाहिँ सन्तोषजनक नै देखिया छ। त्यसलाई लिएर हामी चाहिँ पोजिटिभ छौँ, छिट्टै बन्छ भन्ने आश गरेर बस्ने मात्रै हो हाम्रो काम त। राज्यले यो मार्ग चाहिँ प्रमुख मार्ग हो र महत्त्वपूर्ण मार्ग हो भनेर आत्मसात गर्नु पर्यो कि त्यो देखिएको छैन।
हिजोको यो पैदल राजमार्ग, हुलाकी राजमार्ग हैन, अनि यो बाटोबाट मोटर बोकेर लाने इतिहास है, यो सबै अब लगभग सर्वविदितै छ। र पछिल्लो समयमा जब आधुनिक विकासको क्रममा अब मोटर बोक्ने त भएन, अब त मोटर पनि चल्नुपर्छ नि भन्ने खालको कुरो पनि विकसित हुँदै गयो। र महत्त्व हिसाबले कुरा गर्ने हो भने तपाईँको सङ्घीय राजधानी र प्रदेश राजधानी जोड्ने बाटो यो। यहाँ हरेक मान्छेहरू उच्च पदस्थ एउटा चाहिँ व्यक्तित्वहरूदेखि लिएर राजनैतिक व्यक्तित्वहरू, सांसद मन्त्रीहरूको निरन्तर ओहोरदोहर गर्ने बाटो यो। यति देख्दै गर्दाखेरि चाहिँ यसलाई जुन जोडतोडले यसको गति अगाडि जानु पर्थ्यो नि, त्यति असाध्यै धीमा गतिमा यो अगाडि गएको देखिन्छ। तर अब अहिले सुविधाको कुरा गर्ने हो भने पक्कै सुविधा त सुविधा भएको छ। हिजो चाहिँ धेरै नै अप्ठ्यारो असहज स्थिति थियो, त्यो नजिकको दूरीमा अब यो ठाउँबाट कलङ्की लगभग 19 किलोमिटर दूरी छ। यतिको दूरीमा धेरै पहिला विकसित हुनु भइसक्नु पर्ने ठाउँ होइन, तर विकसित नभएर पनि यति हुँदाखेरि पनि सुविधा त सुविधा महसुस भएको छ। यहाँ सबै यहाँको खेतीबाली, तरकारी, अन्न उत्पादनहरू सबै अब बजारसम्म पुग्न पाएको छ। बेथा बिरामी पर्दाखेरि हस्पिटलमा पुग्न चाँडै समयमा पुग्न पाएको छ। सुविधा त पक्कै पनि केही सुविधा भएको छ।
काठमाडौँबाट सबभन्दा नजिकको बाटो, 22 किलोमिटर नजिक रहेको बाटो यो चित्लाङ गाउँ बत्ती मुनिको अँध्यारो भने जस्तै भइरहेको थियो र केही वर्ष यता चाहिँ केही बजेटको कारणले गर्दा हल्का यता चितलाङतिर चाहिँ पिच भएको छ, सहजता छ भने उता काठमाडौँ एरियामा चाहिँ अझ पनि धेरै नै हामी चित्लाङ बासिन्दाहरूदेखि लिएर थाहा नगरपालिका सबैलाई चाहिँ असहज महसुस भएको छ। र यता चितलाङतिर जुन बाटो भएको कारणले गर्दा चितलाङलाई अलिकति भए पनि सहजताको महसुस चाहिँ भएको छ।
चितलाङको विकासमा मदन भण्डारी विश्वविद्यालयले पनि योगदान दिँदै आएको छ। विश्वविद्यालय सञ्चालनमा आएपछि यस क्षेत्रको विकासमा सहयोग पुगेको छ। तर थानकोट–चित्लाङ सडक व्यवस्थित नहुँदा त्यसको असर पठन पाठनमा समेत पर्ने गरेको छ।
जब यो बत्तीमुनिको अँध्यारो सानो यो 20-22 किलोमिटरको बाटो छ र यो एकदम चाहिँ धेरै सम्भावना बोकेको ठाउँ पनि हो, पर्यटकीय क्षेत्र पनि हो र एउटा वर्ल्ड क्लास युनिभर्सिटी यहाँ स्थापना भइसकेको छ। 5 वर्ष यसले आफूलाई रन गराइसकेको छ र धेरै सम्भावनाहरू यसले बोकेको छ। विश्वलाई यो युनिभर्सिटीले चिनाएको छ। यस्तो एउटा महत्त्वपूर्ण ठाउँलाई जोड्ने पुरानो बाटो, ऐतिहासिक बाटोलाई पनि गभर्मेन्टले अलि समयमा एड्रेस नगरेको हो कि भन्ने हामीलाई लाग्छ र हामी युनिभर्सिटी तर्फबाट पनि हामीले पहल गरेका छौँ। नेपाल सरकार, जिम्मेवार निकाय, स्थानीय सरकार सम्पूर्णलाई म नेपाल हाम्रो चाहिँ मदन भण्डारी युनिभर्सिटीका तर्फबाट र चितलाङवासीकै तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु, यो बाटो चाँडोभन्दा चाँडो स्तरोन्नति भएर यो चाहिँ पिच हुनु, कालोपत्रे हुन जरुरी छ। यसले गर्दा राष्ट्रको मात्रै होइन, अन्तर्राष्ट्रको छविलाई पनि उच्च बनाउनको लागि यसले सहयोग गर्नेछ।
थानकोट–चित्लाङ सडक निर्माणको कामलाई तीव्रता दिनुपर्ने माग चन्द्रागिरी नगरपालिका र थाहा नगरपालिकाका जनप्रतिनिधिहरूले गर्दै आएका छन्। इतिहास बोकेको सडकलाई सरकारले उपेक्षा गरेको चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं प्रवक्ता कृष्ण प्रसाद खड्की बताउनुहुन्छ।
यो बाटोको इतिहास भन्ने हो भने अब 2011 साल राणाहरूको पालादेखि नै यो बाटो चलिरहेको र यसमा यो चार भन्ज्याङ बाहिर जानको लागि यो बाटो नै प्रयोगमा हुन्थ्यो। र त्यसपछि 11 सालपछि हाम्रो त्रिभुवन राजपथ बन्यो। त्यो बनिसकेपछि यहाँबाट चाहिँ मान्छे ओहोरदोहोर आउने अलिक घट्दै गयो। र यो बाटो भनेको तपाईँको जम्मा यो देउरालीसम्म 7-8 किलोमिटरको कुरा हो। 7-8 किलोमिटर बनाउनलाई 30 करोड पैसा भयो भने त्यो बन्छ।
निर्माण सुरु भएको वर्षौं बितिसक्दा समेत यस सडक सम्पन्न हुन अहिलेकै बजेट विनियोजनको अवस्थालाई हेर्ने हो भने अझै केही वर्ष कुर्नुपर्ने देखिन्छ। आवश्यक बजेट उपलब्ध भएको खण्डमा वैकल्पिक सहायक राजमार्गको रूपमा रहेको सडक खण्डलाई आफूहरू छिटोभन्दा छिटो सम्पन्न गर्ने योजनामा रहेको डिभिजन प्रमुख भण्डारी बताउनुहुन्छ।
यसै किसिमको वार्षिक साल बसाली किसिमका बजेट आयो भने त धेरै लाग्छ। र अर्को कुरो म के भन्छु भने सडकहरूमा यसरी बजेट न्यून रूपमा आयो भने काम गर्दै जाँदाखेरि थुप्रो वर्ष लाग्छ, त्यो थुप्रो वर्ष लाग्ने बेला मेन्टेनेन्स गर्दाखेरि त्यो पैसा त्यहीँ सकिन्छ। त्यसैले गर्दा त्यो चक्रमा त्यो सडक सधैँभरि परि नै रहन्छ। त्यसैले गर्दाखेरि यस्ता किसिमका सामरिक महत्त्वका सडकहरूमा चाहिँ एकमुष्ट टेन्डरिङ गर्ने गरी बजेट आइदिएको भए हुन्थ्यो। हामी आशावादी पनि थियौँ, तर त्यही किसिमले आएन र आएको बजेटलाई हामीले पूर्ण रूपमा सदुपयोग गरेर कसरी हुन्छ अगाडि बढाउँछौँ। जस्तै चालु आर्थिक वर्षमा पुग्ने पैसा दिएको भए हामीले भन्ज्याङसँग सक्थ्यौँ एकै वर्षमा, होइन? किन भनेको भनिरहेको छु भने मैले त्यसलाई जटिल कामहरू त सकिएका छन् र कटिङहरू काम सकिएका छन् त्यो भिरालोमा। अब हामीले नाला बनाएर पिच गर्ने काम बाँकी छ, होइन? केही ठाउँमा ग्रेड सुधार गर्ने काम छ, केही ठाउँमा स्ट्रक्चर दिने काम छ। त्यसैले गर्दा त्यो धेरै ठुलो काम होइन। त्यति हुँदाहुँदै पनि हामीलाई चाहिँ चाहिने बजेट दियो भने 2 वर्षमा त हामीले 22 किलोमिटर सक्ने हाम्रो चाहिँ प्लानिङ छ, गर्न सक्छौँ, त्यति क्षमता हामीसँग छ।
काठमाडौँबाट नजिकको दूरीमा रहेको चितलाङको पर्यटन र कृषि क्षेत्रको विकास गर्नका लागि सरकारले यस सडकलाई प्राथमिकतामा राखेर काम अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।